सबैजना मुस्लिमहरू आतंकवादी हुँदैनन् र जति पनि अहिले आतंकवादी गतिविधिमा संलग्न छन् सबै मुसलमान नै छन् भनेर किसिमको भन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ यो शब्दलाई?
यो शब्द अहिलेदेखि होइन, सुरुदेखि आइरहेको छ कि मुस्लिमहरू आतंकवादी हुन्छ, तर के छ कि कुनै जात र कुनै धर्म आतंकवादी हुँदैन, आतंकवादीको कुनै धर्मै हुँदैन।
अस्ति काश्मीरमा जुन घटना भयो त्यो घटनाको भोलिपल्टै यहाँनिर तपाईँको इस्लामिक आतंकवादी मुर्दाबाद भनेर ठुलो ब्यानरमा पनि भनौँ न विरोध कार्यक्रम गरियो, जबकि त्यो ब्यानर नेपालमा पहिलोचोटि त्यो ब्यानर अन्तर्गत कार्यक्रम भएको छ। भन्न खोजेको हो, व्यक्तिगत स्वार्थको लागि जुन नेताहरूले आफ्नो भोट ब्याङ्क बचाइरहेछ, अहिले लाग्दैन तपाईँलाई यो हिन्दू मुस्लिम लडाएर अहिले जुन झन् विवाद सिर्जना गरिरहेको छ?
हेर्नु, यो लोकतन्त्र हो, लोकतन्त्र र गणतन्त्रमा विरोध गर्न सक्नुहुन्छ, सुन्नुभयो? त्यसको लागि जुलुस यो प्रथमचोटि इस्लामिक बैनर निस्केको छैन। योभन्दा पहिलो पनि केही संस्थाले इस्लामिक संस्थाको नाम लिएर त्यसले जुलुस निकालेको। अब लोकतन्त्रमा हामी त्यसको विरोध गर्न सक्दैन।
नमस्कार दर्शकवृन्द, जनताकै सवाल जनताकै आवाज कार्यक्रममा फेरि यहाँहरूलाई स्वागत गर्न चाहे। र आज हामीले चाहिँ मुस्लिम समुदायका अगुवा र उहाँ जसपा नेपालको प्रदेश परिषद सदस्य पनि हुनुहुन्छ र इस्लामिक धर्मावलम्बीहरूको जुन कार्यक्रम हुन्छ उहाँ अगुवाको रूपमा पनि काम गर्दै हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र पार्टीमा पनि आबद्ध हुनुहुन्छ। मोहम्मद सादिज हुसेनजीलाई हामीले आफ्नो स्टुडियोमा ल्याएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? आज चाहिँ हामीले चाहिँ यो काश्मीरको जुन घटना भएको छ, जुन आतङ्कवादीहरूले सामाजिक सञ्जाल हेरे अनुसार र मृतकको परिवारको प्रतिक्रिया अनुसार चाहिँ आतङ्कवादीहरूले चाहिँ धर्म सोधेर गोली हानियो भनेर भन्छन्, यो विषयमा यहाँले कसरी लिनुभएको छ?
सबभन्दा पहिला जुन काश्मीरको जुन घटना छ धेरै दुःखद घटना हो। त्यसमा जुन 26 जना जुन मृत्यु भएको छ सबैलाई हाम्रो तर्फबाट पनि श्रद्धाञ्जली छ। त्यो दुर्घटना यो तपाईँलाई के छ कि एउटा काश्मीरको छैन, यो एउटा भारत र भारतमा बस्ने हाम्रो नेपाल, बङ्गलादेश, श्रीलङ्का यो सबैलाई एकदम गम्भीर रूपले यो कुरो लिनुपर्छ। कारण कि जुन मृत्यु भएको छ त्यसको जुन परिवारबाट हामीले हिजो एउटा सानो बच्चा 9-10 वर्षको बच्चा होला, त्यसको जुन हामीले मिडिया मार्फत जुन भारतीय सञ्चारकर्मीहरूलाई जुन बयान दिएको त्यो धेरै दुःखद कुरो हो कि जात सोधेर कि मुस्लिम तपाईँ यता आउनुहोस् र हिन्दू यता आउनुहोस् भनेर छुट्याएर जुन घटना गरेको, यो धर्म छुट्याएर घटना गर्ने भारतमा पनि विभिन्न समयमा पनि धेरै घटना भएको छ काश्मीर, तर यो प्रथम घटना हो। यो घटनाको हामी नेपालमा बस्ने सम्पूर्ण मुस्लिम समुदाय त्यसको एकदम घोर भर्सना गर्छ। तर जुन यो घटनामा संलग्नता देखाएको त्यसमा हाम्रो जुन पडोसी देशको प्रधानमन्त्री, त्यसको जुन खुफिया एजेन्सीहरू छ त्यसको एकदम सही जानकारी गरेर उनीहरूमाथि कारवाही नहोस्, जहाँसम्म जुन सङ्गठनलाई जुन आतंकवादी सङ्गठन चलाइरहेको थियो सबै सङ्गठनलाई समाप्त गर्नुपर्छ।
अनि एउटा कुरा यहाँ विभिन्न ठाउँमा विभिन्न अभियानीहरूले भनिआएको छन्, एउटा भनाइ नै अहिले बन्दै गरेको छ कि सबैजना मुस्लिमहरू आतङ्कवादी हुँदैनन् र जति पनि अहिले आतङ्कवादी गतिविधिमा संलग्न छन् सबै मुसलमान नै छन् भनेर किसिमको भन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ यो शब्दलाई?
यो शब्द अहिलेदेखि होइन, सुरुदेखि आइरहेको छ कि मुस्लिमहरू आतंकवादी हुन्छ, तर के छ कि कुनै जात र कुनै धर्म आतंकवादी हुँदैन, आतंकवादीको कुनै धर्मै हुँदैन। किनकि यो घटनामा मुस्लिम पनि दुईजना त्यसको पनि मृत्यु भएको छ। यो देखाउँछ कि हामी जुन घटना घटाएको मान्छेहरू जुन छ नि त्यो धर्म हेरेको छैन, तर धर्म भनेर जुन हत्या गरेको त्यो धेरै दुःखद घटना हो। त्यसमा पनि दुईटा मुस्लिम समुदाय पनि छ। अरू जुन इस्लामिक संस्थाहरू जुन छ नि विभिन्न ठाउँमा त्यो तपाईँले आतंकवादी नामले बदनाम छ, तर विश्वमा धेरै ठाउँमा पनि आतंकवादीहरू छ, त सबै मुस्लिमै छ भनेर त्यस्तो छैन। भारतमा पनि विभिन्न ठाउँमा विभिन्न घटना हुन्छ भन्ने, त्यसमा भारतमा पनि बस्ने भने धेरै समुदाय छ, त्यसको बिचमा पनि हुन्छ, तर यो आतङ्कवादीको कुनै जात हुँदैन।
अनि हाम्रो नेपालमा मुस्लिम आयोग पनि गठन छ नि होइन त, यहाँलाई थाहा छ।
थाहा छ।
त्यो घटनालाई लिएर विज्ञप्ति केही जारी गरे कि गरेन?
यो के छ हेर्नु, यो तपाईँले के छ कि पडोसी देशको घटना हो। अब पडोसी देशको घटना मात्रै भारतमा होइन, विभिन्न ठाउँमा पनि हुन्छ, विभिन्न ठाउँमा पहिले पनि भएको छ। तर मुस्लिम आयोगको कुनै त्यस्तो विज्ञप्ति आएको छैन। मुस्लिम आयोग आफ्नो देशमा हुने घटनाप्रति उहाँले विभिन्न समयमा विज्ञप्ति निकालेर त्यसको विरोध गरेको छ। तर मुस्लिम आयोगले पनि हाम्रो पडोसी देश हो, हाम्रो रोटी र बेटीको हाम्रो सम्बन्ध छ, त्यस्तो ठाउँमा मुस्लिम आयोगले पनि उनीहरूप्रति श्रद्धाञ्जली दिँदै त्यसो घोर भर्सना गर्नुपर्ने थिए
गर्नुपर्ने थियो भनेपछि यहाँ अलि केही कमी कमजोरी देखिया छ।
देखिएछ।
अनि अर्को कुरा जस्तै हाम्रो पछिल्लो समयमा जुन जातीयवाद भनौँ न धर्मको नाममा जुन घटना घटिरहेछ, मुस्लिम हिन्दूको जुन विवाद भइरहेछ, यो कस्तो, यो भन्नाले राजनीतिकरण भइरहेछ कि मान्छेले कतैबाट सञ्चालित हो कि मान्छेले जबरजस्ती गरिरहेछ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यो त तपाईँले के सुरुदेखि यस्तो घटना भइरहेको छ, एक जमानादेखि पिँढी बाई पिँढी चलिरहेको छ। यो हिन्दू मुस्लिमको जुन समुदायको जुन झगडा हुन्छ, यो भाइचाराको जुन कुरो हुन्छ, तर के छ कि अहिलेको समयमा यो जुन मिडियाको जुन काम हुन्छ नि, जुन हाम्रो सामाजिक सञ्जाल भनिन्छ, यो सामाजिक सञ्जालको धेरै ठुलो दोष हो। सामाजिक सञ्जालमा के हुन्छ, नहुने कुरोलाई पनि विभिन्न ठाउँमा हुने घटनाको नयाँ घटनामा जोडेर त्यसको क्लिप त्यसमा राखेर त्यसलाई बढावा दिन्छ। तर सबै मुस्लिम समुदाय पनि यस्तो हुन्छ, हिन्दू समुदायमा पनि यस्तो हुन्छ, त्यस्तो छैन। केही व्यक्तिहरू त्यस्तो हुन सक्छ, तर केही व्यक्तिले हाम्रो समाजको जुन भाइचारा छ त्यो कहिले पनि खत्तम हुँदैन। अहिले पनि हामीहरू जुन सामाजिक सञ्जाल चलाउँदाखेरि आफ्नो देशमा बस्ने जुन सामाजिक संस्थाको जुन अगुवाहरू छ त्यसको त्यस्तो विचार आउँदैन। त्यो पडोसी देशमा बाहिर जुन तपाईँले खाडी मुलुकहरूमा जुन काम गर्ने केटाहरू जुन छ नि, उनीहरूलाई त केही काम हुँदैन, फुर्सदको बेलामा हिन्दू मुस्लिम हिन्दू मुस्लिम गरिरहेको हुन्छ, तर त्यसको त्यति ठुलो प्रभाव छैन। मात्र यो सामाजिक सञ्जालमा धेरै मान्छेले जानिहाल्छ, त्यो मात्रै हो। तर हिन्दू मुसलमान सुरुदेखि जसरी जनकपुरमा र आफ्नो नेपालमा थियो, अहिले पनि छ, त्यसमा केही मनमुटाव छैन।
अनि पछिल्लो समय अस्ति हप्ता 10 दिन पहिला जुन वीरगन्जमा घटना घट्यो, तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ है भनेर मुस्लिम आयोग या यहाँको सङ्गठनले केही पहल गर्यो त? किनभने मुस्लिम समुदायले नै माथिबाट ढुङ्गाहरू बर्साइरहेछन्, होला हिन्दूको गल्ती होला, मुस्लिम त्यो आफ्नो ठाउँमा छ, तर त्यो फुटेज हेर्दाखेरि, भिडियो क्लिप्स हेर्दाखेरि त माथिबाट ठुल्ठुलो ढुङ्गा हानिरहेछ, त त्यस्तो व्यक्तिलाई पनि कारबाही गर्नुपर्छ है। यहाँको समुदाय, यहाँको सङ्घ सङ्गठनबाट केही प्रशासनलाई गयो केही पत्रहरू?
यहाँको तपाईँले मुस्लिम समाज पनि त्यहाँको वीरगञ्ज घटनाको धेरै गम्भीर रूपले लिएको थियो कि त्यहाँ किन त्यस्तो घटना घटेछ भने जुन क्लिप देखिरहेको छ कि मस्जिदबाट जुन ढुङ्गा हाम्रो जुन हनुमान जयन्तीको बेलामा जुन निस्किरहेको थियो रेली, त्यसमा माथिबाट जुन ढुङ्गा फालिरहेको छ, त्योभन्दा पहिलोको क्लिप छैन, त्योभन्दा पहिलोको क्लिप बाहिर आएको छैन। त्यो विवाद कसरी भयो, कुन हिसाबले विवाद भयो, हामीलाई उतातिर जानुपर्छ। ढुङ्गा मुन्डा त के हुन्छ कि दुईतर्फी भएको, यताको पनि मान्छे उता फालेको, उताको पनि मान्छे यता फालेको, तर मस्जिदबाट फालेको त्यो दोषी छ भने एउटा पनि दोषीलाई नछोड्नु पर्ने, त्यहाँ जुन कानुनको जुन प्रक्रिया हुन्छ कानुनको दायरामा ल्याएर सम्पूर्ण दोषीमाथि कानुनी कारवाही हुनुपर्ने।
यहाँ जस्तै पार्टीगत हिसाबले हेर्नुपर्दा जसपा नेपालबाट यहाँ पार्टीगत नेतृत्व गर्दै हुनुहुन्छ, के लाग्छ तपाईँहरूको पार्टीको जुन यो हिन्दू मुस्लिमको जुन झगडा छ, यहाँहरूलाई भनौँ न कार्य सम्पादन समितिको बैठक बस्दा या भित्र आन्तरिक बैठक बस्दाखेरि चाहिँ के समीक्षा गरिन्छ यस्तो कुरालाई?
यस्तोमा तपाईँले कुनै पार्टीले समीक्षा गर्दैन। तपाईँले हामीले नेपाली कांग्रेसलाई पनि हेरेको, एमाले पनि हेरेको, माओवादीले पनि हेरेको, या मधेसवादी जति पनि पार्टी छ सबैलाई हेरेको। यस्तो हिन्दू मुस्लिमको घटना हुँदाखेरि कुनैको पनि मुख खुल्दैन, कुनै नेताले आफ्नो बयान दिँदैन।
किन यो नदिएका त कारण?
त्यहाँ तपाईँले के हुन्छ कि हाम्रो जुन मुस्लिम समुदाय अथवा नन मुस्लिम समुदाय त्यो दुइटैलाई आफ्नो त्यो भोटर जस्तो मान्छ कि हाम्रो भोटर कसको विरुद्धमा हामी बोलौँ। त्यही कारणले केन्द्रीय जुन हाम्रो नेताहरू जुन हुन्छ नि विभिन्न पार्टीको, एउटाको पनि मुख खुल्दैन। हामीले विभिन्न समयमा विभिन्न नेतासँग पनि भेटेर मैले कुरा गरेको कि अहिले जुन एउटा हावा चलिरहेको छ त्यो हाम्रो देशको लागि राम्रो भइरहेको छैन। हाम्रो देश एकदम शान्ति देश छ, यहाँ भाइचारा भइरहेको, तर केही व्यक्तिहरूको जुन बयान आउँछ त्यसमा कहीँ न कहीँ अहिले खलबली जस्तो भइरहेको छ एउटा राजनीतिको हिसाबले।
स्वार्थ झल्किरहेको हुन्छ।
त्यो तपाईँहरू केही बोल्नुहोस् तर उनीहरूसँग केही जवाब हुँदैन।
त्यही त नि, आफ्नो व्यक्तिगत स्वार्थको लागि, भोट बचाउनको लागि समाज भनौँ न अर्कैतिर मोडिँदै गएको छ। यो प्रति अलिकति पनि चासो नदिएको भन्दै गर्दाखेरि अलिकति दुःखको कुरा लाग्दैन यहाँलाई?
एकदम दुःखको कुरा हो। त मैले के भने यहाँ तपाईँले के हुन्छ, कहीँ पनि आन्दोलन हुँदाखेरि या घटना घट्दाखेरि त्यो व्यक्तिको घटना हुन्छ, सम्पूर्ण समुदायको घटना कहिले पनि हुँदैन।
होइन त, फेरि सानै घटनादेखि नै ठुलो घटना हुने हो नि त भन्न खोजेको।
त्यसमा हाम्रो प्रशासनलाई पनि त्यति त्यहाँ टाइट हुनुपर्ने। अब के भइसक्यो, त्यस्तो माहौल भइसकेछ कि अब जहिले पनि जुलुस निस्किन्छ भने कहीँ न कहीँ नै मुस्लिम समुदायको पनि जुलुस निस्किन्छ, हाम्रो नन मुस्लिम समुदायको पनि जुलुस निस्किन्छ। तर मुस्लिम समुदायको जुलुस जाँदाखेरि अहिलेसम्म कहीँ पनि केही झगडा भएको छैन। आफ्नो नेपालको एकदम रेकर्ड हो, तर भएको छैन। तर जुन नन मुस्लिम समुदायको जुन जुलुस निस्किन्छ त्यसमाथि हामीले कहीँ चप्पलको पनि प्रहार हेरेको, ढुङ्गाको पनि प्रहार हेरेको, तर यो प्रहारको हुने कारण के छ त्यहाँसम्म हामीलाई पुग्नुपर्छ कि त्यो जुन रैलीमा जुन गइरहेको हुन्छ त्यो एकतर्फी गल्ती मुस्लिम समुदायको हुन्छ कि कहीँ न कहीँ मस्जिदको अगाडि गएर त्यहाँ डान्स साइन्स गरेर अथवा विभिन्न नारा जुलुस लगाएर मुसलमानलाई उचाल्ने कुरो हुन्छ के? त्यो उचाल्ने कुरोमा सबै मान्छे सद्भाव कायम गर्ने मान्छे हुँदैन। युवाहरूलाई के हुन्छ कि अलिक उनीहरूलाई उतावल धेरै हुन्छ, उनीहरूबाट घटना हुन्छ। त्यसमा प्रशासनलाई एकदम टाइट पोजिसनमा हाम्रो सम्पूर्ण धार्मिक कार्यक्रमलाई सफल पार्नुपर्छ।
त्यही त, प्रशासनलाई त गर्नुपर्ने उहाँको भूमिका त छँदैछ, तर पार्टीगत हिसाबले चाहिँ एकदम व्हिप जारी गरेन यहाँ। पार्टीगत हिसाबले चाहिँ ल प्रशासनले चाहिँ यो कुरालाई चाहिँ एकदमै संवेदनशील तरिकाले हेर्नुपर्छ भनेर लाग्नुपर्ने थियो, तर त्यो देखिएन होइन।
देखिएन।
तर यो व्यक्तिगत स्वार्थको लागि जुन अहिले समाज अहिले गलत दिशामा गइरहेको छ, त्यसको प्रभाव म के भन्न गइरहेको छु भन्दाखेरि अस्ति काश्मीरमा जुन घटना भयो त्यो घटनाको भोलिपल्टै यहाँनिर तपाईँको इस्लामिक आतङ्कवादी मुर्दाबाद भनेर ठुलो ब्यानरमा पनि भनौँ न विरोध कार्यक्रम गरियो, जबकि त्यो ब्यानर नेपालमा पहिलोचोटि त्यो ब्यानर अन्तर्गत कार्यक्रम भएको छ। भन्न खोजेको व्यक्तिगत स्वार्थको लागि जुन नेताहरूले आफ्नो भोट ब्याङ्क बचाइरहेछ, अहिले लाग्दैन तपाईँलाई यो हिन्दू मुस्लिम लडाएर अहिले जुन झन् विवाद सिर्जना गरिरहेको छ?
हेर्नु, यो लोकतन्त्र हो। लोकतन्त्र र गणतन्त्रमा विरोध गर्न सक्नुहुन्छ, सुन्नु। त्यसको लागि जुलुस यो प्रथमचोटि इस्लामिक ब्यानर निस्केको छैन। योभन्दा पहिलो पनि केही संस्थाले इस्लामिक संस्थाको नाम लिएर त्यसले जुलुस निकालेको। अब लोकतन्त्रमा हामी त्यसको विरोध गर्न सक्दैन, तर टार्गेटमा मुस्लिम, सम्पूर्ण मुस्लिम समुदाय नहुनुपर्ने, जुन व्यक्ति गलत गर्छ त्यसको हामी विरोध गरौँ। तर हामीले पनि जुन हिजो हेरेको अस्ति जुन रातिको बेलामा जुलुस निस्क्यो इस्लामिक लेखेर ब्यानर टाँसेको थियो, अहिले पनि एक ठाउँमा त्यो ब्यानर टाँसेको छँदैछ। त सम्पूर्ण इस्लाम भनेर त्यो आतङ्कवादी छ भने त्यो मानसिकताबाट निकाल्नुपर्छ, त्यो निकाल्नुपर्छ।
त्यही त नि, यो त निकाल्नुपर्छ। हामीले पनि चाहन्छौँ, यो हामीले पनि सद्भाव कायमै राख्ने चाहन्छौँ, तर यो त तपाईँहरूले पार्टीमा गइसकेपछि यो कुरा सन्तुलन बनाउने काम त यहाँहरूको हो नि त, यहाँको ठुलाबडा नेताहरूको हो होइन र?
हेर्नुहोस्, म पहिले पनि भनिदिएको, अहिले पनि भन्छु, अहिलेसम्म जति पनि ठुलो ठुलो घटना यहाँ भएछ हिन्दू मुस्लिमको बिचमा, कुनै ठुलो नेताको बयान आएको छैन, सबैमा चुपी लादेको हुन्छ। तर हाम्रो जुन केन्द्रीय नेताहरू हुन्छ विभिन्न पार्टीको र हाम्रो पार्टीको पनि यस्तो बेलामा कहीँ न कहीँ आफ्नो प्रक्रिया दिनुपर्छ, तर प्रक्रिया आउँदैन। उहाँहरूले एकदम चुप्पी लागेर बस्नुहुन्छ। चुप्पी लागेर बस्नुको कारणले नै यो तपाईँले बढी अगाडि बढिरहेको म मान्छु।
कमीको यहाँले मान्नुभयो भने जसपा नेपालको यो कमी कमजोरी हो,
यो जसपा नेपालको होइन, सम्पूर्ण पार्टीको, जसपा नेपालमा सम्पूर्ण पार्टी जुन छ नि, आफ्नो देशमा पार्टी छ नि, सम्पूर्ण पार्टीको कमी कमजोरी छ कि यस्तो घटनामा तुरन्तै पुग्नुपर्ने, त्यो पुग्न पनि पुग्दैन।
सम्पूर्ण पार्टीको, जसपा नेपाल लगायत सम्पूर्ण पार्टीको कमी कमजोरी।
यस्तो ठुलो घटना भयो, त्यहाँ जुन जितेको जुन संसद छ त्यसको पनि बयान आएन, त्यहाँ जितेको जुन मेयर छ त्यसको पनि बयान आएन। यो दुःखद कुरो हो।
हाम्रो यो कार्यक्रमकै नामै हो जनताको सवाल र जनताकै आवाज। जनताको सवाल के छ भन्दा पनि न्यायालय तपाईँको विशुद्ध रूपमा निष्पक्ष रूपमा काम गरेको छैन, तपाईँको प्रहरी प्रशासन पनि निष्पक्ष रूपमा काम गरेको छैन। यहाँलाई कस्तो लाग्छ?
अब न्यायालयको त कुरोमा हामी भन्न सक्दैनौँ। न्यायालय त के हुन्छ कि हामी न्यायालयको जुन पनि आदेश हुन्छ नि त्यसलाई मान्नुपर्छ। किन हाम्रो देशमा जुन न्यायालय छ त्यो न्यायालयमा हामी केही टिका टिप्पणी गर्न मिल्दैन। प्रशासनको कुरो गर्नुहुन्छ भने प्रशासनलाई के मजबुरी थियो कि त्यहाँ हुँदा हुँदै पनि हाम्रो जुन घटना जुन त्यहाँ घटे त्यो बेला पुलिसको धेरै मात्रामा पुलिस थिए, तर केही पुलिसले अगर लाठी चार्ज गर्दा पनि त्यहाँ अलिक महत्त्व थियो।
कहिले हो घटना भन्नुभयो?
यो वीरगन्जको घटनाको भनेको
वीरगन्जको घटनालाई म जोड दिउँ। वीरगन्जको घटनामा एकजना प्रहरी पनि सँगै थिए र मुस्लिम समुदायका आफ्नो अब तपाईँहरूले के हथियारै भनौँ न त्यो लिएरै गइरहेको थिए होइन?
भन्नु न।
त्यो कतै न कतै के झल्किन्छ यसले?
त्यो तपाईँले त्यो हेर्नुपर्छ कि त्यो बेला जुन हतियार लिएर जुन मुस्लिम समुदाय हिँडिरहेको छ त्यो कुन बेलाको क्लिप हो। यो क्लिप धेरै महत्त्वपूर्ण हुन्छ। जुन बेला हाम्रो एउटा धार्मिक हिसाबले धर्मको हिसाबले दाहा खेलिन्छ के, दाहाको बेलामा त्यो हतियार निस्किन्छ, त्यो लिएर मान्छे खेल्न जान्छ, एउटा खेल्नको लागि त्यो खेलाडी लिएर जान्छ। त्यो बेला हाम्रो शान्ति सुरक्षाको लागि त्यो बेला पुलिस हुन्छ। पुलिस हुँदाखेरि त्यो शान्ति सुरक्षा बनाओस् भनेर त्यो पुलिस सँगै हुन्छ। त्यो बेलामा जुन हतियार हुन्छ त्यसको यो मात्रै खेलको एउटा उद्देश्य मात्रै हुन्छ, तर त्यो क्लिपसँग जुन जोड दिएको कि एउटा पुलिस गइरहेछ त्योसँग एउटा हतियार पनि लिएर मुस्लिम समुदाय गइरहेको छ, त्यो कुनैले मार्न र पिट्न गइरहेको छैन, एउटा आफ्नो खेल देखाउनको लागि त्यो बेलाको हतियारको प्रदर्शन हो।
अब यहाँको एनालाइसिसमा, यहाँको दृष्टिकोणमा हाम्रो समाज त झन्डै अराजक भनौँ न यो द्वन्द्वतर्फ गइरहेको छ। यहाँ पनि अब समाजसेवी नै हुनुहुन्छ, पार्टीसँग आबद्ध गर्नुहुन्छ, एउटा मुस्लिम समुदायको अगुवा पनि हुनुहुन्छ। पहिले जस्तै भाइचारा कायम राख्नलाई के कस्तो भूमिका खेल्नुपर्छ हरेक नागरिकले होस् या सम्बन्धित निकायले होस्?
हेर्नुहोस्, भाइचारा त छँदैछ, त्यसमा अहिले केही कमी कमजोरी भएको छैन, तर केही सङ्गठनहरू आफ्नो सङ्गठनलाई मजबुत गर्नका लागि विभिन्न नारा दिएर आफ्नो सङ्गठनको विस्तार गरिरहेको छ। अब तपाईँले जुन एउटा सवाल गर्नुभयो त्यसको म जवाब राम्रोसँग दिइदिउँ कि एउटा सङ्गठन हिन्दू राष्ट्रको बात गरिरहेको छ कि हिन्दू राष्ट्र हुनुपर्ने, त्यसमा विभिन्न अहिले पार्टीहरू पनि अगाडि आइसकेछ कि हिन्दू राष्ट्र हुनुपर्ने। हिन्दू राष्ट्र हुँदाखेरि मुस्लिम समुदायलाई कहीँ पनि क्षति छैन। मुस्लिम समुदाय यो आफ्नो देश नेपाल हिन्दू राष्ट्र हुन्छ भने हामीलाई लाग्छ कि मुस्लिम समुदाय धेरै सुरक्षित हुन्छ। किन हाम्रो पहिलो हाम्रो यो हिन्दू राष्ट्र थिए त्यो बेला पनि मुस्लिम समुदायको पनि मुस्लिम समुदाय नमाज पनि पढ्थे, रोजा पनि पढ्थे, त्यो बेला पनि त्यसको मस्जिद थिए, त्यो बेला पनि ईदगाह थिए, सबै काम त्यो बेला पनि भइरहेको थियो। अहिले जुन हिन्दू राष्ट्र समाप्त भएपछि जुन अहिले हामी जुन एउटा गणतन्त्रमा आउँदाखेरि हिन्दू राष्ट्र छैन भने हामीलाई पनि त्यतिकै छुट छ। मुस्लिम समुदायले योभन्दा बढ्ता केही छुट भएको छैन अहिलेसम्म। मुस्लिम समुदायलाई ईदको छुट्टी त्यो बेला पनि थियो, अहिले पनि ईदको छुट्टी छ। मुस्लिम समुदाय विशेष नेपालमा धेरै यहाँ तपाईँले त्यसलाई सुविधा दिइदिएको त्यस्तो कुरो छैन। हामी त भन्छु कि हिन्दू राष्ट्र बनोस्, हिन्दू राष्ट्र बनेपछि मुस्लिम समुदाय एकदम सुरक्षित हुन्छ। जुन मान्छे अहिले जुन हिन्दू मुसलमानको नारा लगाएर एउटा आन्दोलन छेडेको उनीहरूको आवाज बन्द हुन्छ। जब आवाज बन्द हुन्छ भने हिन्दू राष्ट्र भइहाल्छ भने मुस्लिम समुदाय र हिन्दू समुदायको भाइचारा आफै बढ्छ।
ए भनेपछि यहाँ ओहो, भनेपछि यहाँ हिन्दू राष्ट्र बन्नुहोस् भन्ने चाहनुहुन्छ, किनभने त्यो बेला त्यो व्यवस्था देखेर आउनु भएको छ नि त, त्यो बेला सद्भाव थियो
त्यो देखेर आएको त्यो बेला पनि हामी देखेको हिन्दू राष्ट्र बन्नै पर्छ, त्यसको पक्षमा हामी छैन, तर हिन्दू राष्ट्र भइहाल्छ भने त्यसको म विरोधमा पनि छैन।
भनौँ न। अहिले गणतन्त्रको जुन छुट दिएको छ यसलाई त अब असंस्कारी भनौँ, छुट दियो, जसलाई पाए त्यसले बोल्यो, जे मनमा लाग्यो त्यो बोल्यो, यो भनौँ न यो छाडापन भएर गर्दाखेरि यो विकृति आइसकेको यहाँको भनाइ।
एउटा आन्दोलनको रूप लिएको भाइचारा बिगार्ने जुन कुरो भइरहेको छ भने हिन्दू राष्ट्र बन्छ भने हामी लाग्छ कि मुद्दे हुँदैन मुस्लिम समुदायको विरोधमा बोल्ने। अहिले मान्छेलाई फिल के हुन्छ कि हाम्रो हिन्दू राष्ट्र छैन भने मुस्लिम समुदाय धेरै कुदिरहेको छ, त्यस्तो छैन। मुस्लिम समुदाय आफ्नो देशमा अल्पसङ्ख्यक छ, अल्पसङ्ख्यक हुँदाखेरि यहाँ तपाईँलाई भाइचारामा जसरी पहिले पनि थियो अहिले पनि भाइचारामा हुन्छ। हामीले हिन्दूहरूको सम्पूर्ण पर्वको सम्मान गर्छु, उहाँहरू पनि हामीलाई आफ्नो पर्वमा बोलाउनुहुन्छ, हामीहरू पनि उहाँको पर्वमा जान्छु, हामी बोलाउँदाखेरि त्यो पनि आउँछ। अब केही सङ्गठन आफ्नो सङ्गठन मजबुत गर्नका लागि आफ्नो कुरा राखिरहेको छ भने त्यो कुराको पनि हामी एकदम सपोर्टमा छु। तपाईँ हिन्दू राष्ट्र माग्नुहोस्, तर आफ्नो कम्पनीको जसरी म एउटा उदाहरण दिन्छु कि मैले एउटा बिस्कुट बनाएको, बिस्कुट हाम्रो धेरै राम्रो छ, हाम्रो बिस्कुट खानुहुन्छ भने तपाईँको यो बच्चालाई ताकत पनि हुन्छ, बच्चालाई फुर्ती पनि हुन्छ, यो बिस्कुट तपाईँ खानुहोस्, यो बिस्कुट एकदम राम्रो छ। फेरि म अरू बिस्कुटको नराम्रो छ, म त्यो आफ्नो जमानमा नल्याउने। त्यस्तै कुनै मान्छेलाई हिन्दू राष्ट्र चाहिन्छ भने हिन्दू राष्ट्रको नारा लगाउनुहोस्, जुलुस निकाल्नुहोस्, मसाल जुलुस निकाल्नुहोस्, त्यसले केही मुस्लिम समुदायलाई आपत्ति छैन। तर फेरि मुस्लिम समुदाय टार्गेट गर्नुहुन्छ, यो मुस्लिम समुदाय त्यो जुलुसमा निकालिदिनुहुन्छ, त्यो बेला मुस्लिम समुदायको पनि मनमा आउँछ कि हामीहरू चुप लाग्दा पनि हामीलाई पनि गाली सुन्नै पर्छ।
अहिले त एकदमै भनौँ न यहाँहरूको भाषा अनुसार चाहिँ अराजक भएर चाहिँ हिन्दू सम्राट सेना निस्किएको छ। हिन्दू सम्राट सेनालाई के भन्न चाहनुहुन्छ?
हिन्दू सम्राट सेनालाई म सुरुदेखि सम्मान गरेको, मैले आफ्नो भिडियो बनाएर लक्ष्मी मधेसी लक्ष्मी भनेर अहिले त उहाँले शरणार्थी लेख्नुहुन्छ। म लक्ष्मीको सम्मानमा मैले एउटा भिडियो बनाएको, मुस्लिम समुदायलाई चेतावनी दिएको कि लक्ष्मी पनि आफ्नो जनकपुरको बेटी हो। तपाईँले मुस्लिम समुदायको विरोधमा केही बोल्छ भने तपाईँले त्यसको मोबाइल नम्बर छैन भने तपाईँ मेसेन्जरमा जानुहोस्, मेसेन्जरमा कुरा गर्नुहोस्, लक्ष्मी बहिनी तपाईँले जुन यो कुरो मुस्लिम समुदायमाथि उठाउनु भएको यो अलि राम्रो छैन, यसले अलि सच्याएन। त्यो पनि मनुष्य छ, त्यसको पनि आत्मा छ, त्यसको पनि दिल छ, त्यसको कहीँ गल्ती होला त्यसले सुधार गर्छ। तर हामी के गर्छौँ, केही युवाहरू त्यसको गलत जवाब दिइदिन्छ, त्यसमा त्यो राम्रो हुँदैन।
आवेशमा आएर जे पाए त्यही बोल्दैन, त्यसले रूप अर्कै लिइदिन्छ।
त्यसले त्यो आफ्नो धर्मको लागि कट्टर बन्छ भने त्यसमा मेरो केही आपत्ति छैन। त्यो आफ्नो धर्मको कुरा उठाइरहेको छ, आफ्नो हिन्दूलाई जगाइरहेको छ, त्यसमा हामीलाई के को आपत्ति? त्यो आफ्नो धर्मको लागि धार्मिक कुरो त्यसले के भन्छ कि मुस्लिम समुदायलाई बच्चेदेखि भन्छ कि हिन्दू समुदायलाई त्यसको हातको नखानु, त्योसँग दूरी बनाउनुहोस्, त्यसले हिन्दू सम्राटको केही केही केटाहरूको कुरा आउँछ। त्यो त हाम्रो मुस्लिम समुदायको धार्मिक कुरो छ नि। त्यस्तै हिन्दू समुदायको लागि हिन्दू सम्राटले केही सिकाउँछ भने म त्यसको सम्मान गर्छु।
अन्त्यमा हामी आइसकेको छौँ। यहाँ हाम्रो नेपाली समाजमा जुन अहिले जुन भनौँ न भाइचाराको विवाद भइरहेछ, अन्त्यमा चाहिँ यहाँको दृष्टिकोणले चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो
म यहाँको अहिलेको यो धेरै महत्त्वपूर्ण कुरो हो, म सम्पूर्ण साथीहरू जुन विदेशमा बस्ने, म खास गरी विदेशमा साथीहरू जुन हाम्रो यो कुरालाई सुन्नुहुन्छ भने त्यसलाई मनन गर्नुहोला। तपाईँ विदेशमा बस्नुहुन्छ, एकछिनको लागि तपाईँ आफ्नो नेपाल आउनुहुन्छ, फेरि रिटर्न जानुहुन्छ, तपाईँ गाली गलौल गर्नुहुन्छ भने त्यसमा एउटा भाइचारा जुन बिग्रिरहेको छ भने त्यो भाइचारा रोक्ने सामाजिक सञ्जाललाई कन्ट्रोल गर्नु, आफ्नो कुरा सभ्यताको साथ राख्नुहोस्। तपाईँ विरोध गर्नुहोस् नगर्नुहोस् त्यस्तो कुरो छैन। त विरोधमा यस्तो नलागोस् कि कुनै म धर्मलाई टार्गेट गरेर हामी विरोध गर्छु भनेर। किन अहिलेको कुन केटाहरू भिडियो बनाउँदाखेरि सम्पूर्ण हिन्दूले नै गाली दिन्छ, सबै मुसलमानले नै गाली दिन्छ, कुनै व्यक्ति त्यस्तो खराब हुन सक्छ भने त्यही कारणले सामाजिक समाजमा हामी यस्तो गरौँ कि यस्तो कुरा राखौँ, त्यसले भाइचारा अगाडि बढौँ। त्यसमा हाम्रो नेपाल पहिले पनि शान्तिमा थियो, अहिले पनि शान्ति छँदैछ। त्यो शान्तिलाई खल गाड्ने कुनै पनि धर्मले नगर्नुहोस्। हिन्दू सम्राटसँग, त्यो भाइहरूसँग, त्यो राजेश यादव यो एउटा जुन ठुलो कुरोको जुन अहिले म तपाईँको अगाडि म राख्न चाहन्छु कि कृष्ण यादवले जुन भनेको थियो, म्यानमारको कुरा गरेको थियो कि 5 लाख त्यहाँ म्यानमारमा मारेको थियो, यहाँ त एकदम समाप्तै गरिदिन्छु। हाम्रो त्यो भाइ त्यो कृष्ण यादवको आएको थियो कुरो, तर त्यसले त्यसको शब्द राम्रोसँग सुन्नुपर्ने। त्यसले के भनेको थियो, आतंकवादी भनेको थियो, मुस्लिम भनेको थिएन। त्यो बेला आतंकवादीलाई समाप्त गर्ने त जुन आतंकवादी हुन्छ त्यो समाप्त हुन्छ नि। मुस्लिम समुदाय आतंकवादी छ भने न समाप्त हुन्छ, छैन भने सम्पूर्ण मुस्लिमलाई त्यसले टार्गेट गरेको छैन। त्यो क्लिपलाई राम्रोसँग हेर्नुहुन्छ भने मुस्लिम शब्द जोडेको छैन, आतंकवादी जोडेको। तर त्यसको पनि व्याख्या गलत भएको, त्यसको व्याख्यामा पनि गलत गलत तरिकाले त्यसले मान्छेहरूले जवाब दिएको। त्यो उनीहरूलाई पनि म अपिल गर्छु, आफ्नो नेपाललाई एकदम शान्तिपूर्ण बनाउनका लागि, भाइचारा बनाउनका लागि हामी जुन सामाजिक सञ्जालमा कुरा राख्छौँ, सभ्यताको साथ राख्नुहोस्, एक अर्कालाई सम्मान गर्नु। हामीलाई लाग्छ आफ्नो नेपाल खुसियाली नेपाल बनाउनेछ। हाम्रो नेपाल अहिले जुन विकासकोतिर जाने गइरहेको छ उता हामीले जानुपर्छ। हाम्रो सरकार त्यस्तै तपाईँले चारवटा पाङ्ग्रामा कहिले कुन टुट्छ कुनै ठेगाना हुँदैन। त्यसै कारणले हाम्रो जनता यहाँ एकचोटि एकदम एक्टिभ भएर, एक भएर, किन विभिन्न ठाउँमा विभिन्न व्यक्ति चाहिरहेको छ भने कि नेपालमा पनि खलबली मचोस्, जुन हाम्रो नेपालको विकास कहिले पनि हुने छैन। विकास गर्नको लागि सबका साथ लिएर हिँड्नुपर्छ, तब हाम्रो नेपाल सुन्दर नेपाल बन्छ।
आफ्नो अमूल्य समय यहाँले दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हामी तपाईँहरूले जुन यहाँ बोलाएर हाम्रो कुरा राखिदिनु जुन प्रयास मैले जुन गरेको त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद।